Hot News Express.
चाडबाडमा उपभोक्ताहरू उपभोग्य वस्तु खरिदको लागि बजार छिर्ने क्रम बढ्दो छ। व्यवसायीहरूले उपभोक्ताको चापलाई थेग्नै नसक्ने अवस्था देखिन्छ। उपभोग्य वस्तु बिक्री वितरण पनि अस्तव्यस्त नै छ।
Hot News Express.
बजारका मुख्य चोक र सडकहरूमा खुल्ला रूपमा व्यापारीहरूले आवश्यक पर्ने सामानहरू बिक्री वितरण गर्दै आएका छन्। खुल्ला रूपमा बेच्न राखिएका ती सामानहरूमा धुलो पर्ने भएकाले उपभोक्ताहरूको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने देखिन्छ। त्यति मात्रै नभई सडक छेउमा राखेको खुल्ला व्यापारले दुर्घटना निम्त्याउनुका साथै अन्य थोक व्यापारीहरूलाई समेत घाटा पर्ने व्यापारीहरू बताउँछन्। खुल्ला व्यापारले व्यापारीको व्यापारमा धेरै घाटा हुन्छ। सडक छेउमै सामान राखेका छन्, उपभोक्ताहरू पनि पसलमा आउँदैनन्, सडकमै सामान किन्छन्। त्यो उपभोक्ताहरूको स्वास्थ्यमा असर पुग्ने तुलसीपुरका वीरेन्द्र चोकमा किराना व्यवसाय गर्दै आएका व्यापारी दुर्गा भूषालले बताए।
यो सधैँ सधैँ त्यहीँ पसल गर्ने त के असर गर्नु? सालको 2 दिन 3 दिन कताबाट आउनुहुन्छ उहाँहरू, ठ्याक्कै ल्याएर चाहिँ बाटोमा गरिदिन्छ। गाडीलाई असर, हामीलाई असर। किनेर जसले लानुहुन्छ उहाँले धुलै धुलो भएको मैदा बाहिरबाट बाटोबाट किनेर लगेर जानुहुन्छ। जस्तै चाहिँ ठ्याक्क बाहिर देख्नुहुन्छ त्यहीँ बस्नुहुन्छ, किन्ने मान्छेहरू त्यहीँ बस्नुहुन्छ। त्यहीँ चाहिँ ठ्याक्क उहाँले 5 रुपियाँको छाडा, 5 रुपियाँको गोडी, 5 रुपियाँको चाहिँ मतलब त्यो अरू खिसमिस के बाहिर त धुलो त यहाँहरू पत्रकारलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ, कसैलाई पनि त्यो अन्धाभन्दा आँखा देख्ने मान्छेलाई सबैलाई थाहा छ धुलो भनेको राम्रो होइन। त्यो मैले राखेँ बाहिर त्यो धुलोमा भने पनि म पनि बदमास, अर्काले राखे पनि बदमास। त्यो चाहिँ उपभोक्ताले सिधै नराम्रो खाना खाइरहेछ।
त्यस्तै फुटपाथमा कुनै पनि व्यापारीहरूलाई सामान बेच्न नदिएको भन्दै आफूहरू पनि केही दिनदेखि बजार अनुगमनमा हिँडिरहेको र त्यस्ता व्यापारीहरूलाई खुल्ला रूपमा सामान नबेच्न आग्रह गरेको तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरबहादुर रावत उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने यस्ता सामान भेटिएमा उनीहरूलाई कारवाही गर्ने समेत अध्यक्ष रावतले बताए।
फुटपाथमा व्यापार गर्ने व्यवसाय गर्ने अनुमति तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायत यहाँको स्थानीय सङ्घ संस्था प्रशासन कसैले पनि दिएको छैन। हामी यथाशीघ्र त्यसलाई कहीँनिर छ भने त्यसको सामान चाहिँ सम्बन्धित निकायमा अथवा एउटा हाउसमा सटरभित्र एउटा व्यवस्थित रूपमा व्यवसाय गर्न अनुरोध पनि गर्दछौँ र प्रत्यक्ष रूपमा अनुगमन पनि हुनेछ। स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने धुलो, झिँगा, मच्छर लागेको चिनीहरू अनि अन्य मिठाई, फलफुलहरू, मिठाई लगायतका दैनिक उपभोग्य सामानहरू त्यस्तो भएको पाइएमा यथाशीघ्र कारवाही हुनेछ। सम्बन्धित निकाय स्थानीय प्रशासनसँग पनि हातेमालो गरेर त्यस्तो व्यवसायहरूलाई कारवाही गरिनेछ। र।
यता तुलसीपुर उपमहानगरपालिकाका वातावरण तथा सरसफाई शाखाका नासु खेमकान्त पाण्डेले आफूहरूले सडक पेटीका व्यापारीहरूलाई हटाउन निरन्तर दबाब दिँदै आए पनि बजारवासीको अटेरीका कारण सफल हुन नसकेको बताउँछन्। त्यस्तै चाडपर्वलाई ध्यानमा राखेर बेला बेलामा सरकारी निकाय र सङ्घ संस्थाहरूबाट बजारको छड्के चेक जाँच पनि गरिन्छ। यसरी खुला रूपमा राखिएका पसलहरूले बजारमा दुर्घटना निम्त्याउनुका साथै बजारको सुन्दरता घटाउने भएकाले र प्रदूषित सामानहरू किन्दा आम उपभोक्ताको स्वास्थ्यमा समेत असर पर्ने देखिन्छ। त्यसैले उपमहानगरपालिकाले यस्ता बजारलाई बेलैमा व्यवस्थित गर्नु जरुरी देखिन्छ। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।